यहाँ अवसर कमको नाममा विदेश गएर घरजम गर्ने नेपालीको संख्यामा उल्लेख्य वृद्धि भएसँगै नेपाली नागरिकता त्याग्नेको संख्या बढिरहेको छ। देशका प्रशासन कार्यालयहरूबाट नागरिकता त्याग गर्नेको संख्या 2081-82मा 5 गुणाले वृद्धि भएको देखिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङबाट 2079-80मा 18 जनाले नेपाली नागरिकता त्यागेका थिए। 2081-82मा 65को हाराहारीले नागरिकता परित्याग गरेका छन्। 2081-82मा यो संख्या ह्वात्तै बढेर 98 जनाले नागरिकता त्यागेका छन्। विदेशमा स्थायी बसोबास गर्दै आएका नेपालीले पनि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने भएपछि नेपाली नागरिकता त्याग गर्नेको संख्या बढेको हो। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नका लागि सम्बन्धित व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गरेको प्रमाण र विदेश मुलुकको नागरिकता भएको प्रमाण पेश गर्नुपर्ने नियम छ। सार्क राष्ट्रमा बसोबास गर्ने व्यक्तिलाई गैर आवासीय नागरिकता प्रदान गरिएको छैन। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिलाई आर्थिक र सामाजिक अधिकार भए पनि राजनीतिक अधिकार भने हुँदैन। गैर आवासीय नेपाली नागरिकतामा प्राप्त गर्ने व्यक्तिले मत खसाल्न र सरकारी जागिर खान पाउने छैन। नेपालमा लगानी वृद्धि गर्न र विदेशमा जन्मिएका हुर्किएका नेपालीलाई नेपाल प्रतिको ममता र अपनत्व जगाउन गैर आवासीय नेपाली नागरिकता वितरण थालिएको हो। गैर आवासीय नेपाली नागरिकतामा प्राप्त गर्न चाहने व्यक्तिले अनिवार्य नेपाली नागरिकता त्याग्नै पर्ने बाध्यता भएको कारणले पनि नागरिकता त्याग गर्नेको संख्यामा वृद्धि भएको हो। विदेशी सेनामा भर्ना भएका नेपालीले पनि त्यतै बसोबासका लागि नेपाली नागरिकता त्याग्ने प्रचलन देखिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले संविधान 2072ले सार्क देश बाहेकको साबिकको नेपालको नागरिकता जसले आफू बसोबास गर्दै आएको देशमा नै बस्ने इच्छा जाहेर गरेको छ भने साबिकमा प्राप्त गरेको नेपालको नागरिकता परित्याग गर्ने र गैर आवासीय नेपाली नागरिकताहरूमा रूपान्तरण गर्ने भनेर व्यवस्था भएको बताए। उनले 2 वर्ष अघिको नागरिकता सम्बन्धी संशोधनले दिने भनेर कानूनमा खुल्ला गरेपछि साबिकको नेपाली नागरिकता परित्याग गर्ने र गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो सहज भएपछि नागरिकता त्यागको संख्या बढेको बताए। यादवले सार्क देशमा त्यहाँको नागरिकता लिए घरजम लिएर बसेको नेपालीले नागरिकता त्याग गर्न चाहे प्रक्रिया पूरा गरेर नेपाली नागरिकता त्याग गर्न पाउने बताए। कुनै पनि व्यक्तिबाट नागरिकता त्यागको निवेदन प्राप्त भए सो व्यक्तिले नेपाल सरकार कुनै पनि वित्तीय संघ संस्था वा व्यक्तिको नगदी जिन्सी बुझाउन बाँकी भए मोरङ प्रशासनमा सम्पर्क राख्न पनि सूचना जारी गर्ने बताएका छन्। अधिकांश संख्यामा पथरी, केराबारी, लेटाङ, शनिसरे र विराटनका बासिन्दाले नेपाली नागरिकता त्यागका लागि मोरङ प्रशासनमा आवेदन दिने गरेको पाइएको छ।